मध्यपहाडी लोकमार्ग अन्तर्गत नुवाकोटको सामरी–भर्याङभुरुङ सडकखण्ड अचेल सडक जस्तो छैन, रोपाइँ गर्न ठिक्क पारिएको खेत जस्तो बनेको छ।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।
जोरचौतारादेखि भर्याङभुरुङसम्मको यो मुख्य सडकखण्ड हिलाम्मे हुँदा दैनिक आवतजावत गर्ने यात्रु र चालकहरूले सास्ती खेपिरहेका छन्। धादिङको कटुन्जे र सेमजोङबाट काठमाडौँका लागि दैनिक छुट्ने इभी तथा रात्रि बसहरू दैनिक यही जोखिमपूर्ण बाटो भएर गुड्न बाध्य छन्, जसले गर्दा ठूलो दुर्घटनाको जोखिम बढेको छ। स्थानीय बासिन्दाहरूले सरोकारवाला र सडक आयोजनाको ध्यानाकर्षण गराए पनि अहिलेसम्म मर्मतको कुनै पहल नभएको स्थानीयको गुनासो छ।